नमस्ते, म गायिका सुनिता दुलाल। क्यान्डल्स मिडिया अनलाइन टिभीलाई लाइक, सब्सक्राइब अनि सेयर गर्न नभुल्नुहोला।
अनि के छ यो तपाईँको घरमा मान्छेहरूले मेहेन्दी बनाउन सकिन्छ साधारण रूपमा, कस्तो हुन्छ, यसको प्रक्रिया के छ?
घरमा साधारण मेहेन्दी बनाउनु एकदमै सजिलो छ।
अँ।
तपाईँहरूले देखे अनुसारले के हुन्छ उसमा, जैसे कि तपाईँ तराईको क्षेत्रमा घरमा आजकल त बोटहरू पनि धेरै ठाउँमा बोटहरू भइसकेछ।
उहुँ,
त्यहाँ बोटबाट पात टिपेर लाउने, मजाले पिस्ने, त्योभन्दा राम्रो मेहेन्दी त कुनै पनि छैन। जुन गाछको मेहेन्दी जो छ तपाईँको, पहिले गाछहरू गाउँमा तराई क्षेत्रमा जानु गाछ लगेको हुन्छ, घर घरकै अगाडि पनि गाछ धेरै हुन्छ, त्यो मेहेन्दीकै गाछ हुन्छ। त्यो पातलाई लिएर आएर मजाले पिस्ने, पिसिसकेपछि त्यसलाई कटोरीमा घिर्ने, छान्ने, छानिसकेपछि हातमा लगाउँदाखेरि कुनै चिज मिसाउनु पर्दैन, एकदमै राम्रो बस्छ। तर तपाईँले साधारण मेहेन्दी अगर ब्राइडल जस्तो मेहेन्दी बनाउनु पर्छ भए पनि पहिले के गर्ने, 200 ग्राम पानी लिने, 200 ग्राम पानीमा एक चम्चा चायकी पत्ती हाल्ने, 1/4 कफी हाल्ने, आधा कागती हाल्ने।
उहुँ,
त्यो कागतीलाई लिएर सबैलाई मिश्रण गरेर एउटा प्याली बोसमा लिएर कटोरामा लिएर उमाल्ने।
उहुँ,
मजाले उमालिसकेपछि त्यसपछि उसलाई 10 मिनटसम्म मनतातो बनाउने। मनतातो बनाइसकेपछि मजाले तपाईँले उसमा मेहेन्दीमा आवश्यकता अनुसार उसलाई फेट्ने। फेटिसकेपछि त्यसलाई के गर्ने कि मतलब 2 देखि 3 घन्टासम्म गल्ने दिने।
उहुँ,
मेहेन्दीलाई रातभरि गलाउँदाखेरि पनि यो 2-3 घन्टा गलाउँदाखेरि एकै जस्तो हुन्छ, त्यसमा फरक फरक हुँदैन। त्यसले के गर्ने, 2-3 घन्टा गलिसकेको मेहेन्दीलाई फेरि मजाले फेट्ने हो। उसमा जो सानो सानो गाँठा जो हुन्छ नि, त्यसलाई पनि पुरै विलय हुनु पर्यो, उसमा मिस्नु पर्यो क्रिम की तरह, जैसे चेहरा पे क्रिम लगाउँछ त्यस्तै मजाले फेट्दै जाने, 10-15 मिनटसम्म पुरै विलय हुन्छ।
उहुँ,
विलय भइसकेपछि फेरि 10 मिनटसम्म फेरि गल्ने दिने, त्यसपछि फेरि एकचोटि फेट्ने। फेटिसकेपछि उसमा मेहेन्दीको तेल, नीलगिरीको तेल या फिर लौङको तेल या फिर कुनै पनि खाने ओइल, केही नभेटेपछि तपाईँले घरमा डेटोल त होला नि, डेटोलको पनि एक बिर्को हाल्दाखेरि पनि एकदमै डार्क कलर आउँछ।
उहुँ,
त्यसलाई मजाले फेट्ने, फेरि डेटोल हालेर या कुनै पनि तेल हालेर, एउटै तेल हाल्ने, यो होइन कि लौङ पनि हाल्ने, डेटोल पनि हाल्ने, सन्चो पनि हाल्ने, खाने तेल पनि, त्यस्तो नगर्ने, एउटै कुनै पनि आइटम एउटा हाल्ने हो।
उहुँ,
त्यसलाई फेरि कोनमा हाल्ने, कोनमा हालिसकेपछि त्यसलाई अब लगाउने प्रक्रिया के हुन्छ, अगर तपाईँले उसमा मेहेन्दीको तेल हालेको छ त हातमा पनि मेहेन्दीको तेल लगाउने।
उहुँ,
पहिले हातलाई राम्रोसँग सफा गर्ने, सफा गरिसकेपछि सुक्ने दिने, फेरि मेहेन्दीको तेल लगाउने, मेहेन्दीको तेल 4 इन्ची भागमा मेहेन्दीको तेल लगाउने, अनि त्यसपछि मेहेन्दी स्टार्ट गर्ने, फेरि 4 इन्ची भागमा मेहेन्दीको तेल लगाउने, फेरि मेहेन्दी स्टार्ट गर्ने।
उहुँ, उहुँ,
अनि जब पुरा हात फिनिस भइसकेपछि एउटा प्यालीमा कागती र चिनीको मिश्रण तयार राख्ने। कागती चिनीको मिश्रण तयार राखेपछि जो सुकेको भाग हुन्छ त्यसमा फेरि चोपा जस्तो उसमा कागती कटनकी सहायताले उसमा कागती चिनी हाल्ने हो।
उहुँ,
कागती चिनी हालिसकेपछि अब उसलाई दूसरे हातमा मेहेन्दी लगाउने, उसलाई दुईवटा हातमा मेहेन्दी लगाएपछि दुईचोटिसम्म तपाईँले कागती चिनी हाल्ने हो। त्यो जो सुकेको नझरोस्, चिनीले टाँस्छ, कागतीले कलर फाल्छ, त्यही कारणले कागती र चिनी दुइटै मतलब मिसाएर यसमा लगाउने हो।
उहुँ, ए,
त्यसलाई म्याक्सिमम् 1 देखि 2 घन्टासम्म राख्ने हो। त्यसपछि 2 घन्टा राखेपछि तोरीको तेल लिने, फेरि कटनकी सहायताले पुरो मेहेन्दी लगेको भागमा लगाइदिने हो।
उहुँ,
त्यो लगाइसकेपछि फेरि 10 मिनटसम्म राख्ने। त्यसले के हुन्छ, तोरीको तेल पुरो नस नसम्म पुग्छ। त्यसले फेरि वाटर नाइफको सहायताले या कटनको सहायताले, कपडाको सहायताले त्यसलाई निकालिदिने।
उहुँ,
तर चिपचिप हात हुन्छ नि, त्यसलाई पनि पानीले नछुनु। त्यो 2 देखि 4 घन्टासम्म पानी नचलाइ भए पनि तोरीको तेल लगाएर पछि निकालिदियो भने त्यसले चिपचिप खतम हुन्छ।
उहुँ,
त्यसलाई 2-3 घन्टा पानी नछुयो भने तपाईँको कलर एकदम डार्क हुन्छ। अर्को कुरा मैले के भन्न चाहन्छु, अगर अझै डार्क गर्नु भए पनि 10-12वटा लौङ तवामा राख्ने, त्यसलाई डराउने, तवालाई डराएपछि धुवाँ निस्किन्छ, त्यो धुवाले माथिबाट हातलाई यसरी सेक्ने, त्यसले पनि कलर एकदम डार्क दिन्छ।
उहुँ,
अनि अझै डार्क गर्ने मन छ भए पनि घरमा राति सुत्ने बेलामा हल्का आइडेक्स लगाएर सुत्नु, बिहानसम्म एकदम कालो हुन्छ। सबभन्दा राम्रो कुरा के हुन्छ, मेहेन्दी शर्मिली हुन्छ, सकेसम्म बेलुकाको टाइममा लगाउनु, 3 बजे, 5 बजे, 7 बजे, 8 बजे, 10 बजीसम्म राति।
उहुँ,
अनि 2 घन्टा राखेपछि निकालिदिनु, बिहानसम्म एकदम राम्रो कलर। बिहान लगाएको मेहेन्दी अलिकति फिक्का कलर हुन्छ, बेलुकाको मेहेन्दी अलिक डार्क आउँछ।
उहुँ,
मेहेन्दी शर्मिली हुन्छ, जति पनि कलर दिन्छ बेलुकाको टाइममा मात्र दिन्छ, दिउँसोको टाइममा कलर चेन्ज गर्दैन।
उहुँ।
मेहेन्दीको त्यो विशेष खासियत छ।